सुप, यो लोकल चिकन। सबैजना। सो फाइनली दसैँको जस्तो भाइब चाहिँ आज आइरहेको छ। अनि त्यो अस्ति टिकाको दिनदेखिको बेलुकादेखिको पानी यति नन स्टप परेको भएर यति धेरै धनजनको क्षति, I don't know मानवीय क्षति चाहिँ कति भएको छ, बट एकदम ल्यान्डस्लाइडहरू भएर बाटो बिग्रिएर। हेलो हाई सेवा सेवाहरू नमस्ते, good morning everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अहिले म बिहान बिहान कहाँ जाँदैछु भन्दाखेरि चाहिँ साथीहरू यति धेरै पानी परेको छ, यति धेरै पानी परेको छ, हिजोदेखिको नन स्टप पानी परेको छ। सो के गर्ने एनर्जी पनि जागिरहेको छैन, अनि त्यही भएर पनि मैले भिडियोहरू पनि बनाइनँ। आज चाहिँ दसैँको थर्ड डे भइसक्यो है साथीहरू, अलमोस्ट अब दसैँ पनि सकिसक्यो। यस, अनि अहिले चाहिँ म किन आइरहेको छु यहाँ तल भन्दाखेरि मेन प्रब्लम चाहिँ पानी पर्दाखेरि चाहिँ कपडा नसुक्नाले हुन्छ है साथीहरू। अनि त्यही भएर यहाँनिर चाहिँ म गाडीमा आइरहेको छु, किनभने कपडा सुकाउने डोरी लिनको लागि।
डोरी लिन। पानी भिज्दैन रहेछ।
त्यही भएर मैले भइनँ ए भैया ए मुनिया, यो छाता जति आज कस्तो प्रब्लम भएको थियो कि छाता नभएर गाडीको जाली नभेटिँदा पनि। यस, यो लिन लागेको छु नि।
पानी लैजाने एउटा लाँदा हुन्छ।
सो अनि मेन इफेक्ट चाहिँ केमा पर्छ भन्दाखेरि, अनि मेन इफेक्ट अब यसरी पानी every day every time any time पऱ्यो भने त अल ओभर थिङमा असर पर्छ है। बट अब यहाँ चाहिँ मेन पर्ने भनेको चाहिँ हामीलाई कपडा सुकाउनलाई एकदमै गाह्रो हुन्छ, किनकि हिजोदेखिको मैले हिजो दिउँसो चाहिँ मेन हिजो चाहिँ हल्का पानी घाम लागे जस्तो भएको थियो नि त, यो छाता पनि अनि ल उठा उठा। हिजो चाहिँ पानी परेको थिएन है, थोरै घाम लाग्ला जस्तो भनेको थियो नि। सो मैले चाहिँ कपडाहरू यति धेरै धोएको थिएँ कि म यति धेरै बिजी भएको थिएँ 3-4 दिन अगाडिदेखिको, अनि त्यो सबै कपडाहरू धुनलाई रेडी थियो। सो मैले चाहिँ हिजो कपडाहरू धोएको भएर पनि आज अलिकति इफेक्ट परेको छ मलाई। सो हामीले जुगाड लगाउन लागेको छौँ, किनकि अब स्पेस त टन्नै छ है, यो तल पनि के भन्छ बाल्कनी धुनु त मिल्छ, तल पनि बाल्कनी त छ, बट यस्तो कपडा सुकाउने ठाउँ चाहिँ छैन नि त। सो त्यही भएर चाहिँ अलिकति सेफ ठाउँ पनि चाहिएको, अनि कपडा पनि सुक्नु पर्ने भएको कारणले हामीले थोरै जुगाड चाहिँ गर्नु लागेको छौँ। यहाँनिर हाम्रो अर्को झोलेङ अनि यताबाट कोक्रुङ, यो कोक्रुङमा बाँधेर हामीले चाहिँ जुगाड लाउन लागेको छ साथीहरू। अब यो चाहिँ न्युज चाहिँ आइरहेको छ, कन्टिन्यू 3-4 दिन पानी पर्छ भनेको, बट हिजो घाम लाग्छ जस्तै लागेको थियो कि मैले चाहिँ यो माथि छतमा आएर यसो हेरेको तातो न तातो घाम लाग्छ जस्तो भएको थियो। त्यही भएको कारणले पनि मैले चाहिँ कपडाहरू उठाएर के के बोलिरहेको छु, कपडाहरू धोएको थिएँ सुक्छ होला भनेर, अनि बट त्यो चाहिँ भएन। त्यसपछि नन स्टप पानी परेको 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 भएर अनि म चाहिँ अब त्यो कपडाहरू चिसो भयो भने त अनि गन्ध पनि नमिठो खालको स्मेल आउँछ नि त, त्यही भएर पनि बिग्रिन्छ भनेर थोरै जुगाड लाउन आँटेको छु साथीहरू। अब यस्तो बेला गाउँघरमा त झन् साह्रो इफेक्ट परिरहेको हुन्छ कि, अब घाँस काट्नु भन्यो के भन्यो त्यो त हाम्रो अब त्यो डेली लाइफकै चिजहरू हो नि त। अनि यस्तो पानी परिरहेको भने हरेक चिजमा असर गर्छ, बाटोहरू भत्किन्छ। अब दसैँ मनाएर घर आफ्नो काम कर्मथलो फर्किनेहरू पनि धेरैजना हुनुहुन्छ, सो उहाँहरूलाई पनि इफेक्ट पर्छ, एभ्रिथिङमा इफेक्ट परिरहेको हुन्छ कि यो पानी परेकोले चाहिँ। पोहोर पनि यस्तै परार पनि यस्तै, पहिले पनि यस्तै भइरहेको छ। अनि बाटोहरू भत्किने, ट्रान्सपोर्टेसनमा प्रब्लम आउने, त्यस्तो त्यस्तो चिजहरू भइरहेको छ।
अब चाहिँ स्टप भइदियो हुन्थ्यो भने, बट न्युजमा चाहिँ 3-4 दिन कन्टिन्यू परेको पर्नेछ भनिराख्नु भएको छ। अनि अब टाढाबाट आउनुहुनेहरूलाई पनि नआउनु होला भनेर इन्फर्महरू गरिराख्नु भएको छ। यस्तरी झरीमा हिँड्दाखेरि आफ्नै जिउलाई पनि जोगाउनलाई गाह्रो हुन्छ, किनकि अब कतै ल्यान्ड स्लाइडिङ हुन्छ के हुन्छ, अनि त्यो भएको कारणले पनि अब आफै प्रोटेक्ट भएर हिँड्नु चाहिँ पर्छ साथीहरू। सो दसैँको भाइब्स एकदमै, अब पानी चाहिँ एकदम मलाई मनपर्छ, बट अब यो यस्तो खालको सिचुएसन, यो खालको चाहिँ अलिकति धेरै परिरह्यो भने जे
पानी बाल्टीले पानी लिएर आइज न त।
चिज पनि अब धेरै भयो भने औषधि त विष हुन्छ भन्छ नि त। सो त्यही हुन्छ कि अब मलाई पनि पानी चाहिँ एकदम मनपर्छ, अनि बट यस्तो यति धेरै पानी परेर यस्तो चिसो भइसक्यो। यो चाहिँ हामी चाहिँ हल्का धोएर अनि यहाँनिर सुकाउने सोचिरहेको छौँ। आछि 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 पानीले अट्टेरी कस्तो हिउँद गई जस्तो चिसो त्यो बरफ। अब के गर्छस् है,
धोइदिनु पऱ्यो भनेर
बरफमा हालेको जस्तै भयो त खुट्टा त्यो पानी त। सो हामीले चाहिँ हल्का जुगाड गरेर चाहिँ कपडा चाहिँ सुकाउँ मेन भनिरहेको छौँ अहिलेको लागि चाहिँ। अनि कान्छीले चाहिँ यो पोक्रोङलाई धुँदै चाहिँ अब त्यहाँ अलिकति धेरै स्टक बसेको छ नि त यो, अनि त्यही भएर पनि धुलोहरू हुन्छ भनेर उसले चाहिँ कपडाहरू धुँदै सुकाउनको लागि जुगाड गर्दैछ। हामी चाहिँ यस्तो तरिकाले जुगाड गर्दैछौँ साथीहरू। अनि यहाँ पानी परेको भएर चाहिँ चिसो न चिसो छ वेदर, तातो सिरोकमा बस्ने खालको छ वेदर। बटबिनाको पनि यसपालिको दसैँमा एउटा पनि छुट्टी मिलेन, त्यो भएको कारणले पनि अलिकति रिस पनि उठिरहेको छ मलाई चाहिँ। बिहान बिहान हामी चाहिँ सेल खाँदैछौँ आज। बेबी अबे सेलरोटी चाहिँ कान्छीले दसैँमा कसैले हामीलाई पोलेर ल्याएको थियो है साथीहरू। अनि बाबुहरू पनि खुब मन पराउँछ। बेबी
हामी परिरहेको छ त।
यस्तो मिठो टेस्टी छ है। हामीले चाहिँ यो अचार पनि लाउने भनिरहेको छौँ, बट भइरहेको छैन। गीत गाएको पो कालीले। मानी चाहियो। यो चाहिँ लोकल चिकन बनाउन लागेको छौँ। हामीले चाहिँ यत्रो ठुलो कराई बसालेको छौँ है साथीहरू।
मौसमले च्यालेन्ज गरेको छ।
च्यालेन्ज गरेर आज धेरै नै च्यालेन्ज गर्यो, आजदेखि होइन हिजोदेखिको च्यालेन्ज गरेको। हामी खाना रेडी गर्दैछौँ बिहानको लागि लन्च, बट यस्तो पानी परेर चाहिँ यति धेरै बोर फिल भइरहेको छ। प्लस अघि हामीले जुन काम गर्दै थियौँ त्यो काम पनि हाम्रो सक्सेस हुन सकेन, सक्सेस भएन। अनि हामीले अरू अरूतिर नै म्यानेज गरेर आयौँ। अनि अहिले चाहिँ हामी खाना रेडी गर्दैछौँ। यो खाना हो के हो, अनि सिटी नै भएन त अनि बिग्रेछ। अनि यसमा चाहिँ हामीले सुप बनाउन लागिरहेको छौँ। अनि सुप चाहिँ हाम्रो चिकन, अस्ति यो चाहिँ प्रसाद पनि हो दक्षिणकालीको। सो यो आज चाहिँ हामीलाई एकदमै हिजोदेखिको मौसम च्यालेन्ज गरेको छ, अझै कति धेरै पानी परिरहेको छ, अझै पर्नेवाला पनि छ भनेर न्युज आएको छ। सो आज चाहिँ तातो तातो सुप खाएर यो चिसोलाई मेटाइदिउँ भनेर हाम्रो मसला चाहिँ रेडी भयो सुपको लागि। यति धेरै क्वान्टिटीमा हालेको छौँ मसला, किनकि हामीले सुप चाहिँ भरि बनाउने सोचेको छौँ है। ठुलो बनाउनु पर्छ नि त आज यसको लागि त। यसमा चाहिँ सबै मिक्स गरेको छौँ हामीले मसलाहरू, धनियाँ, त्यसपछि जिरा, त्यसपछि अदुवा लसुन, त्यसपछि वाङसुकमेल। नहाल्न अहिले पानी किन हाल्नुपर्छ?
हाल न छोपेर
गुम्साउनु पर्दैन, फ्राई हुनु परेन पहिला।
त्यत्रो फ्राई भएको थियो तर हजुर हजुर
फ्राई त भयो नि त, मसला नि त फ्राई हुनु पऱ्यो नि त।
नुन हाल्नु।
नुन चाहिँ नलाई।
रित्रेछ कहाँ छ नि?
या कस्तो राम्रो देख्यो है, यस्तो मिठो स्मेल पनि आइरहेको छ। फाइनल्ली हाम्रो चाहिँ एक घन्टापछि चाहिँ यसलाई सुप लगाउने टाइम आइपुग्यो साथीहरू, सुप। अनि यहाँ नजिक चाहिँ हाम्रो अचार बनेको छ। यो अचार चाहिँ किनेमा र टमाटरको अचार छ। यो चाहिँ कान्छीले बनाएको, सबै कान्छीले बनाइरहेको छ किचनमा।
धनियाँ छैन है।
धनियाँ है साँच्चीको धनियाँ छैन।
धनियाँ मिठो हुन्थ्यो नि।
मैले अस्ति सोचेको थिएँ है धनियाँ राख्छु स्टोर गरेर भनेर, अनि बट बाहिर जाने चान्स नै मिलेन क्या, टाइम नै मिलेन, अनि त्यही भएर पनि सबै चिजहरू जुटाउन पनि सकेन। सो धनियाँ भए एकदम बेटर स्मेल, त्यसको टेस्ट नै फरक हुन्छ। हो आजको हाम्रो खाना रेडी भयो साथीहरू। यो चाहिँ सुप अलमोस्ट 1 बजिसकेको छ, अनि हामी चाहिँ खाना खान लागेको छौँ। अनि यो चाहिँ हाम्रो किनेमाको अचार।
किनेमाको अचार,
अनि यो मेन चिज भन्नुपर्दा तपाईँहरूले खानुभएको छैन भने ट्राई गर्नु होला है साथीहरू। मेन चाहिँ हाम्रो राई लिम्बूहरूले चाहिँ बनाउनुहुन्छ यो चाहिँ सुँगुरको मासुमा पल्किने भनिन्छ होइन, तर यो चाहिँ सुँगुरको मासुको झोल हो।
सुँगुरको मासुको झोलको।
यो चाहिँ हामीले धोएर बोइल गरेको हुन्छ नि त, त्यो बोइल गर्दाखेरि नि बोसोहरू कति निस्किन्छ नि त सुँगुरको मासुबाट। अनि हामीले चाहिँ त्यो बनाएको थियौँ है साथीहरू। यस्तो मिठो यस्तो मिठो टेस्ट हुन्छ। यो चाहिँ मसलाहरू एड गरेको हुन्छ, त्यो मसलाहरू नुन चाहिँ एड गरेको हुँदैन, अनि अरू अरू मसलाहरू चाहिँ हालेको हुन्छ। अदुवा लसुन पनि हालिँदैन, अनि त्यसपछि अरू के हालिँदैन भने लङ्सुकुमारी पनि हालिँदैन, अनि अरू सबै मसला चाहिँ हालिन्छ, मेथी पनि हालिँदैन, जिरा प्लस धनियाँ हालिन्छ। अनि यस्तो मिठो टेस्ट आउँछ, यो पाकिरहन्छ नि त। अनि यो बोसो भएको कारणले बिग्रिँदा नि बिग्रिँदैन।
अनि अमिलो पनि लाग्छ नि यहाँ, बेलचाङ्गे भन्छ हामी चाहिँ।
अनि अमिलो बेलचान्दे खोर्सानी र बेलचान्दे हाम्रो घरतिर चाहिँ हरियो खोर्सानी हाल्नुहुन्छ, बट हामीसँग चाहिँ त्यो एभाइलेबल नभएर चाहिँ हामीले सुकेको हालेको थियौँ। बट यस्तो टेस्टी बनिएको छ है, मलाई गाउँको यस्तो याद आउँछ कि यो खाँदाखेरि ओहो कस्तो मिठो हुन्छ गाउँको झन्। अनि यो चाहिँ बाबुहरूले नखाएर है साथीहरू। अनि यो चाहिँ सुप, चिकन सुप, अनि खाना। अब चाहिँ हामी खाना खान्छौँ। यस्तो मिठो भयो भनेर यसले चाहिँ खाँदैछ, अनि म पनि खाँदैछु। यस्तो यो अचारसँग खाएको लिटरली यस्तो टेस्टी भएको छ है।
4 hours later.
So साथीहरू हाम्रो चाहिँ बिहान पनि यस्तो मिठो बनाएर खाएको थियौँ है यो लोकल चिकन। सो फेरि पनि लोकल चिकन लिएर आउनुभएको छ। अनि यसलाई चाहिँ हामीले यो यस्तो झरी परिरहेको छ नि त साथीहरू, यति धेरै झरी परिरहेको छ, त्यही भएर पनि हामीले फेरि पनि लोकल चिकन लिएर आएको छौँ। चिकन केलाउँदैछ, हामी चाहिँ यसरी केलाउँछौँ अनि अलिक सफा बनाएर खान मन।
2,000 years later.
Welcome back to home. आमो बेबी पनि आई. हजुर हजुर, आमो बेबीको भएन। उनीहरूले चाहिँ बेलुन फुल्ले मागिरहेको छ है साथीहरू मसँग। पछि नि पछि फुटिरह्यो भुइँमा थिची थिची फुटी, बेबीले फुटे फुटे थिची। यति धेरै पानी परेको छ दिनैभरि, बिहानैभरि, रातैभरि हिजोदेखिको पानी परिरहेछ। यसरी फुटाएपछि बेलुन, त्यही भएर फुटिरे। अकस लिएर आइसक्यो नि त बेबी, अकस लिएर आइसक्यो, अकस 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 लिएर आइसक्यो। छिको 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 कति ल्याउँदो रहेछ नि, छिको छिको छिको। यो चाहिँ भुइँमा राखेर अनि फुटाएछ। अनि यस्तो यस्तो अरे फुटिएको यस्तो गरेर देखाउँदैछ मलाई। बेबीको चाहिँ खै सबै ल्याउनु भएको लिएर आएछ। यहाँ यता बसिन्थ्यो, यता बसिन्थ्यो, यता बसिन्थ्यो बेबी, अब यता बसिन्थ्यो। नमस्ते गरिदियो सबैजनालाई। गुड I भयो नि त फुटी। आई भने आई। सो आज चाहिँ हामी माथि दिदीहरूकोमा आज पनि भेला भएको छौँ। आज चाहिँ दिदीको बर्थडे। सो हामीले बर्थडे चाहिँ अब यसरी नै मनाउन लागेको छौँ साथीहरू। अनि हामीलाई चाहिँ थाहा पनि थिएन, सरप्राइज भएर हामी चाहिँ सरप्राइज पार्टीमा आइपुगेको छौँ। सो हामी चाहिँ पार्टी खानको लागि रेडी भएर आएको छौँ है।
ह्याप्पी बर्थडे भन है।
गिफ्ट चाहिँ हामी अलवेज उधारो खान्छौँ, पार्टी चाहिँ उधारो खान्छौँ भनेको गिफ्ट चाहिँ उधारो खान्छौँ भनेको।
यहाँ हेर्न, यहाँ के लेखेर ल्याएको यहाँ पोखाएर केही छैन कोल्टाएर।
ला ए अलिकति उ पल्टेछ नि त, ल है ल
अब नजाँदो रहेछ है।
सार्नु न अलिकति।
यो ह्याप्पी बर्थडे भन।
छे छ्या चुप अरे मलाई हेर न,
यति गानु यति यति हुँदैन, यति हुँदैन यहाँ भगवान् जी
चप्पल खै चप्पल।
अब चक्कु पनि अब यति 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 यो बोकी गर्नुपर्छ। यो भाइले बोक्दैन।
ऊ बोकी बोकी बोकी, तिमी बोक।
ओके मम्मीको बर्थडे छोराहरू यो गर्ने।
ल अँ भन्नु नगर न।
ल ल ल ल बर्थडे ल।
ल ल
सो यता चाहिँ प्रिपेयर हुँदैछ, बाबुहरू बसिरहेको छ, एकदम एक्साइटेड भइरहेछ कालीहरू। अनि यतातिर हेरौँ झलक्कसँगले साथीहरू। अनि आज चाहिँ यहाँ पोर्क छ, दसैँ हो नि त साथीहरू, सो त्यही भएर पोर्क पाकेको छ। यहाँ एउटा आइटम पोर्क छ, अनि अर्को आइटम भन्दा दालमा चाहिँ आज राजमा, यो चाहिँ डाइरेक्ट धन माथि दार्चुलाबाट आएको। अनि यहाँनिर चाहिँ अर्को फेरि चिकन छ सुप, यो चाहिँ चिकन सुप प्यारेन्ट्सको। त्यसपछि आलु फ्राई, त्यसपछि यतापट्टि यो चाहिँ के भन्छ यसलाई, इस्कुसको आलु, अनि यतापट्टि चिकन सुप, यतापट्टि दाल, यतापट्टि पोर्क। यस आजको पार्टीमा यो मेन चिज चाहिँ खाना है, खाना बिना फेरि यिनीहरू जाँदैन। सो बेबीहरू एकदम एक्साइटेड भइरहेछ यहाँ चाहिँ।
केक चाहिँ सरप्राइजमा ल्याइदिनु भएको
केक चाहिँ भिनाजुले दिदीलाई गिफ्ट सरप्राइज ल्याइदिनु भएको रे, अनि हामी पनि सरप्राइज नै भएको हो ठुलो बाबाले। अनि
नाइ नाइ नाइ, नो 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 नो।
हामीले चाहिँ गिफ्टको स्वरूप चाहिँ हामीले बर्थडे विस गरेको छौँ फेसबुकमा, तपाईँहरू पनि ब्लेसिङ दिनु होला, त्यही हो गिफ्ट चाहिँ है त। अलिकता अलिकता happy birthday to you finish.
सक्यो।
कति मजाले खुसी भएको त कालीहरू आमा।
ल चक्लेट ल काटी ल काटी गर ल काटी भाइलाई दिएर भाइलाई काट्नु सबैजना सबैजना यो
भाइहरूलाई छ अमन भाइलाई
भाइलाई नि सम्मान, भाइलाई सम्मान लगाऊ। ल ल ल सबैजना हात या ह्याप्पी बर्थडे या आमामामा बर्थडे सबैजना। कान्छी त कति खुसी भएको त मिमा, what happen?
ल म केक दिएँ मिठो है यता पनि म गिफ्ट
भेनालाई दिनु न, भेनालाई खाइदिनु।
यो बाङ्गो भयो नि त, भन्दाले केक फाटेन छ है।
म दिएँ है।
कस्तो बनायो है?
यो यति यति स्पेसले बच्यायो।
यता चाहिँ दर्शक आमा हेर न आफै झिकेर खाएको।
ल दिउँ यिनीहरूलाई ले तपाईँ खान्छु।
20 वर्षमा म यो
दिन नदिनु यिनीहरूलाई धेर।
ल
होइन, म यो होइन।
लुकाइदिनु है, लुकाइदिनु।
लिबुलुङ सक्ट भयो, भाइहरूले खाइसक्यो अघि नै झिकेर बिचरा। म यहाँ खान्छु चक्लेट भन्दै थियो।
मलाई दिनु यो
यो
त्यो फ्लावर नखाऊ, फ्लावर नखाऊ, फ्लावर नखाऊ,
त्यो नखाउ छ्या। मिठो हुँदैन होला हौ फ्लावर त।
यो पनि दिनु।
चक्लेट मात्रै खाऊ हो त्यो कालो कालो।
म त सबै
खोइ स्लिपर हौ,
यो
नखाऊ त्यो काली, त्यो राम्रो छैन जस्तो छ है। सो साथीहरू अहिले चाहिँ हामी खाना खानको लागि माथि जाँदैछौँ। अघि चाहिँ हामी बर्थडेको केकहरू खाएर तल झरेको थियौँ, किनकि उनीहरू सुत्छ कि भनेर, बट मसँगै जाने रे। सो हाम्रो यहाँ कपडाको पनि बिजोग नै छ, यसरी राखिरहेको छौँ। जुन अघि हामीले देखाएको थियौँ नि त्यो टेक्निकबाट चाहिँ ढोका खोलिसक्यो भएन कि, अनि त्यही भएर हामीले चाहिँ यस्तो यस्तोमा राखेको छौँ। अनि ऊ चाहिँ मान्दै नमानेर मसँगै आउने रे, अनि त्यही भएर मैले बोकेर आएको।
सामु आऊ मिमाई
कोकले एकदमै
एउटा बोतलमा एउटा फ्री। कस्तो आफ्नो
एडभर्टाइज है,
एडभर्टाइजमा आफ्नो मार्केट उ गर्नलाई कति उ गर्नु।
मार्केटिङ।
तपाईँ मासु खानु नि सुँगुरको
अहिले प्राय अल ओभर जसले किन्नुभयो उहाँहरूले त कोक नै किन्नुभयो, नत्र हामी प्रायः ड्यु, स्प्राइट, त्यसपछि फेन्टा ल्याउँथ्यौँ नि त।
सुँगुरको मासु खानु खानु एकपल्ट।
यसपालि दिदीहरूले पनि सबैजनाले कोक ल्याउनु भएको छ, कसले ल्याउनु भएको छ साथीहरू तपाईँहरूले पनि। थोरै आइटम पनि छैन त है, खाँदा खाँदै अकमक्क हुन्छ, के खाने के खाने भनेर। यहाँ हेर्नु, एउटा आइटम, दुईवटा आइटम, तिनवटा, चारवटा, पाँचवटा, छवटा। तातो खायो बढी सुपले केही नछोडौँ जस्तो छ नि, यो पेट कहिले नफुलिने भने त जति पनि खानुहुन्थ्यो, पेट फुलिहाल्छ कि फेरि।
थोरै खान्छु है भात, मलाई त खानै मन लाग्दैन, मलाई पनि सानेको मासुसँग जिउँदै खान्छु भनेको थिएँ।
The next day.
Good afternoon साथीहरू, आजको वेदर भन्नुपर्दा एकदमै राम्रो, एकदमै राम्रो छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यति उज्यालो, यति मिठो भाइब्स आइरहेको छ दसैँको। सो हामीले अब ब्याकग्राउन्डमा कपडाहरू यति धेरै सुकाएको छौँ किनकि यत्रो दिन भइसक्यो नि त पानी परेको परेकै कपडाहरू नसुकेको भएर चाहिँ हामीले आज बिहान बिहानै सबैजनाले कपडाहरू उठाएर कपडाहरू सुकाउनको लागि यहाँ छतमा ल्याइराखेको छौँ। यति मिठो देखिएको छ वेदर, यस्तो राम्रो देखिएको छ, यति मजाले खुलेको छ आकाश, एकदमै राम्रो खुलेको छ है अहिले चाहिँ। अनि अहिले चाहिँ हामी खानासाना खाएर बसिरहेको छौँ। अनि म चाहिँ सावर लिएर माथि घाम ताप्नको लागि आइरहेको छु। बिहानैदेखिको मिठो मन्द घाम लागिरहेको छ, त्यस्तो चर्को पनि छैन। अनि आज चाहिँ फाइनली दसैँको भाइब्स यस्तो मजाले दिइरहेको छ। त्यो दसैँको टिकाको बेलुकादेखिको पानी परेको, नन स्टप पानी परेको 2-3 दिन यति धेरै क्षतिहरू पनि भएको छ है नेपालमा, प्लस बाहिर इन्डियातिर पनि त्यस्तै देखेको थिएँ मैले न्युजहरूमा चाहिँ। यति धेरै पानीले अब यस्तो तरिकाले ल्यान्डस्लाइडहरू भएको, बाटोहरू बिग्रेको, ठाउँ ठाउँमा मान्छेहरू अड्किनु भएको, सबै त्यस्तो ब्याड न्युजहरू पनि आएको छ। अनि सो यो चिजले चाहिँ अब हामीले रोकेर रोक्न सकिँदैन है प्राकृतिकलाई। अब प्राकृतिकको यो शक्तिभन्दा ठुलो चिज अरू केही पनि हुँदैन। सो अब हामीले गर्न सक्ने भनेको प्रे हो भगवान्सँग। सो अब हामीले प्रे चाहिँ गरिरहेको छौँ है, राम्रोसँग सबैजना आफ्नो आफ्नो यथास्थानमा आइपुग्न सकौँ अनि बाटो चाँडै बनियोस् अनि कसैलाई केही नहोस् भनेर। I don't know अब मानवीय क्षति चाहिँ कति भएको छ, बट ल्यान्डस्लाइडहरू भएको कारणले चाहिँ अब अलिकति हाम्रो प्रकृतिमा चाहिँ असर चाहिँ परेको छ। बट प्रकृतिकै then पनि हो यो सब चिजहरू है। कहिले पानी, कहिले हावा, कहिले हुरी, कहिले घाम, त्यो त प्राकृतिकै then हो, हामीले रोकेर रोक्न सकिँदैन। सो हामीले यति चाहिँ गर्न सकिन्छ कि कुनै पनि प्रकृतिलाई असर पर्ने चिजहरू रोक्न सकिन्छ, किनकि त्यो चिजहरूले कति धेरै असर गरिरहेको हुन्छ प्रकृतिलाई है। हामीले युज गरेको प्लास्टिकहरू, अरू अरू केमिकलहरूले एकदमै धेरै प्रकृतिलाई असर गरिरहेको हुन्छ। त्यो चिजहरू हामीले रोक्न सकिन्छ, बट प्रकृतिले गर्ने चिज त हामीले रोक्न सकिँदैन। सो हामीले गर्ने चिजहरू गर्न सकौँ या गरौँ भन्ने मलाई चाहिँ त्यो लाग्छ। कतै पनि जाँदा अस्ति हामी उता घुम्न गएको बेला त्यो ठाउँ यस्तो राम्रो, यस्तो राम्रो थियो है, वरिपरि डाँडा यस्तो राम्रो देखिने। बट हामी जाँदाखेरि चाहिँ त्यो बादलले घेरिसकेको थियो त्यहाँ बट त्यो ठाउँ चाहिँ यस्तो राम्रो छ अरे कि त्यहाँ वरिपरि चाहिँ हिमाल देखिन्थ्यो अरे कि, बट त्यो बेला चाहिँ हामीले हिमाल चाहिँ देख्न पाएनौँ। बट यति राम्रो नेचर, यति राम्रो, बट त्यस्तो ठाउँमा पनि प्लास्टिकहरू फालिरहेको थियो। अनि त्यो देख्दा चाहिँ एकदमै कस्तो लाग्छ कि मलाई चाहिँ, किनकि अब म आफै पनि यस्तो राम्रो ठाउँलाई किन बिगारेको होला जस्तो सोच लागिरहेको थियो कि मलाई चाहिँ, यस्तो राम्रो ठाउँलाई चाहिँ किन बिगार्नु भएको होला। हामी आफै सचेत हौँ, चेतना भएपछि त हामीले त त्यो चिजहरू नगर्दा हुन्थ्यो, त्यस्तो राम्रो ठाउँलाई नबिगार्दा हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ एभ्रिवेयर के। सो आजको नेचरसँग चाहिँ मलाई एकदमै खेल्न मन लागिरहेको छ। सो अब हामी के गर्छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ हामी खानासाना खाएर म चाहिँ एकैचोटि बिहान एकदमै अब घाम लागिरहेको थियो नि त, अनि बिहानदेखिको, अनि त्यही भएर हामी चाहिँ सरसफाइहरू, कपडाहरू धुने अनि कपडाहरू सुकाउने त्यही कार्यक्रमहरू गऱ्यौँ, घरहरू हल्का सफा गऱ्यौँ। त्यस्तै कामले गर्दा अलिक बिजी बिजी भयो। अलमोस्ट 12:30 भइसकेको छ अहिले। अहिले म चाहिँ खाना खाएर अनि माथि सावर लिएर घाम ताप्नको लागि आइरहेको छु। अब नेचरसँग हामीले खेल्न सकिँदैन, नेचरलाई हामीले च्यालेन्ज गर्न सकिँदैन, बट हामीले त्यो चिजहरूलाई चाहिँ कम गराउन सकिन्छ, किनकि अब हामीले युज गरेको चिजहरूले यति धेरै असर परिरहेको हुन्छ नेचरलाई, इन्भाइरोमेन्टलाई। अनि त्यही भएर हामीले त्यस्तो चिजहरू चाहिँ सकेसम्म त्यस्तो ठाउँमा नफालौँ भन्ने मलाई चाहिँ लाग्छ। सो अनि यति धेरै अब यो दसैँ चाहिँ यसपालि यस्तै यस्तै नै भयो। आज त अब दसैँ सकिन सकिन पनि लागिसक्यो है। अनि त्यो भएको कारणले यसपालिको दसैँमा चाहिँ यति धेरै पानी पऱ्यो, यति धेरै ठाउँमा मान्छेहरू रोकिनु भइरहेको छ अहिले, अझै पनि होला मेबी। मैले न्युजहरू सुने अनुसार चाहिँ ठाउँ ठाउँमा ल्यान्डस्लाइडहरू अझै पनि भइरहेको छ। आज चाहिँ काठमाडौँमा यस्तो राम्रो वेदर भइरहेको छ, यस्तो राम्रो वेदर भइरहेको छ है।
A few moments later.
साथीहरू, अहिले चाहिँ हामीले यो अचार बनाउँदैछौँ। यो अचार चाहिँ के को भन्नुहुन्छ भने लप्सीको अचार। वा, कस्तो राम्रो देखिरहेको छ है। बट यो घामको रिफ्लेक्स आयो कि हेर्नुहोस् है, यस्तो राम्रो देखिरहेको छ। हामीसँग चाहिँ अहिले ठ्याक्कै खोर्सानीको धुलो, यो त यसो बोक्रै पो रहेछ त, सकिएछ कि। अनि त्यही भएर मैले चाहिँ पिसेर, मतलब दिदीले बनाउनु भएको है यो चाहिँ, खासमा। अनि मलाई चाहिँ आउँदैन, दिदीले पनि युट्युब हेर्दै बनाउँदै हुनुहुन्छ। कस्तो राम्रो देखिरहेको छ छैन? सो यति खाँदैन हुन्छ है यो अब।
म चाहिँ खान चाख्नु पनि परिरहेको
खोइ ए दिदीले निकाल्नु अरू मसला हाल्नु न हो।
पर्दैन, यति हो।
खोर्सानीको धुलो अहिले चाहिँ पसल पनि बन्द छ नि त दसैँले गर्दा सबै पसलहरू। अस्ति हामीले चाहिँ दसैँको सपिङ गर्दाखेरि लिने भनेको थियौँ, बट त्यही चाहिँ बिर्सेछौँ कि। अनि खोर्सानीको धुलो चाहिँ यसमा अब कलर पनि देखिन्थ्यो है हल्का, बट यतिको पनि राम्रो देखिएको छ। यो चाहिँ अब बट्टामा लाउनुपर्छ। सो यो चाहिँ यस्तो छ नि त साथीहरू। अनि दिदीले खानुभयो, ओहो कस्तो मिठो भन्नु पनि। सो मेरो पनि मुखमा सर पानी आयो कि। अनि दिदीले मेरो लागि यहाँ झिकिराख्नु भएको छ। So let's try it. अनि यो चाहिँ आथा तातो रहेछ, मिठो। अब यसमा चाहिँ चिनी पनि एड गर्यो भने चाहिँ लततत आउँछ अरे दिदीले भन्नुभएको। अनि यस्तो चाहिँ मैले पहिले 10 वर्ष अगाडि खाएको थिएँ कि यसको अचार। हाम्रो कलेजको मतलब 11 पढ्दाखेरि चाहिँ हामीलाई भिजिट गर्न लानुभएको थियो। अनि त्यतिखेर चाहिँ क्यान्टिनमा बनाएको थियो। अनि के को अचार होला भनेको यति मिठो बनाएको थियो कि यस्तै बनाएर अनि चिनीहरू एड गरेर यति लुतु अनि त्यो मलाई एकदमै स्मरणमा आउँछ कि यो लप्सी देख्ने बित्तिकै त्यो बेलाको अचार याद आउँछ कि यति मिठो बनाउनु भएको थियो त्यो उहरूले। माथि फाइनल लुक चाहिँ यस्तो आएको छ साथीहरू यो अचारको। अनि अघि चाहिँ अलिकति तातै थियो नि त, अनि सेलाउनुको लागि दिदीले यहाँ पनि राख्नु भएको छ। वा कस्तो राम्रो देखेको छ है, ल त खाऊँ खाउँ जस्तो होइन त। ओ मेरो मुखमा पानी कति धेरै आयो। दिदीले यहाँ सेलाउन राख्नु। साथीहरू म चाहिँ कपडा उठाउनको लागि आइरहेको छु, अघि सुकाउनको लागि आइरहेको थिएँ, अहिले उठाउनको लागि आइरहेको छु। बट अहिले चाहिँ घाम पनि डुबिसक्यो अनि पानी पनि पर्ला जस्तो कालो कालो बादल पनि आइरहेको रहेछ है। अहिले भर्खरसम्म यस्तो राम्रो बादल लागिरहेको थियो, चराहरू कस्तो मजाले उडेको, हेर्दै यस्तो कति खुसी लाग्छ कि हेर्न, चराहरू कति मजाले उडिरहेको छ। अनि वरिपरि पनि यस्तो मजाले डाँडाहरू देखिरहेको छ, बट हल्का हल्का बादलहरू चाहिँ लागिरहेको छ, तैपनि यस्तो मिठो वेदर भए जस्तो फिल भइरहेको छ। सो अनि यो अब बाढी पहिरोले गर्दाखेरि पानी परेको कारणले चाहिँ यसपालि चाहिँ पोहोर पनि दसैँ बेला यस्तै खालको प्रब्लमहरू आइरहेको थियो। अनि बट अहिले पनि फेरि सेम सिचुएसन क्रिएट भयो कि, मतलब दसैँकै बेला पोहोर पनि बाढी पहिरोले गर्दाखेरि बाटो भत्किएर यस्तो गाह्रो भएको थियो है। अनि यो सिन्धुलीको बाटो त धेरै दिन ब्लक पनि भयो, प्लस अनि यता नारायणघाट पनि, अनि अहिले पनि फेरि सेम टाइममा सेम प्रब्लम क्रिएट भयो। अनि त्यस्तो त्यस्तै छ अहिले। अब धेरै चिजहरू ड्यामेज भएको छ, धेरै चिजहरूमा प्रब्लम आएको छ, धेरै मान्छेहरूलाई गाह्रो परेको छ, धेरै ठाउँमा भनेको जस्तो कामहरू भइरहेको छैन, जुन हाम्रो पनि त्यस्तै खालको त्यस्तै भइरहेको छ। त्यो सिचुएसनले अब सिचुएसन अनुसार हिँड्नु पनि पऱ्यो, गर्नु पनि पऱ्यो। बट अनि यो चिजहरूले चाहिँ धेरै चिजमा इफेक्ट परिरहेको हुन्छ। अब यसै छ, अब we hope राम्रो हुन्छ पछि गएर है साथीहरू। Let's see. So आजको भिडियो चाहिँ एकदमै लामो पनि भयो होला, एकदमै अब रमाइलो पनि थियो। हिजो दिदीको बर्थडे पनि, आज चाहिँ अब खासै त्यस्तो केही पनि भएन, म दिनभरि यताउति के के गऱ्यो, घाम लाग्यो, मजाको भयो, वेदर राम्रो भयो। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्न सक्नुहुन्छ। अनि आजको भिडियोबाट चाहिँ म बाई बाई भन्न चाहन्छु। मेरो video like, comment, share अनि सब्सक्राइब गरिदिनु होला। हामी नेक्स्ट भिडियोमा भेट्छौँ। Till then take care, bye bye, see you soon.